एकजना प्रकाश शाही भन्ने व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ फेक आइडी बनाएर चाहिँ फेसबुक लाइभमा आउने, लिङ्ग प्रदर्शन गर्ने अनि त्यसपछि पार्टीका युवा नेत्रीहरूलाई चाहिँ विभिन्न किसिमको नराम्रो म्यासेजहरू पठाएर चाहिँ उहाँहरूप्रति चाहिँ एकदमै नराम्रो बोल्दाखेरि नै मलाई एकदमै असहज फिल हुन्छ होइन, रिस पनि उठ्छ त्यो कुरा सम्झिँदाखेरि। उहाँले चाहिँ त्यस्तो त्यस्तो गर्नुभयो अनि त्यसले गर्दाखेरि चाहिँ समाजमा एउटा नराम्रो मेसेज पुग्यायो, जसले गर्दा चाहिँ अहिले चाहिँ हामीले फेसबुकलाई चाहिँ एउटा नेटवर्किङको यो रूपले लिइरहेको छौँ। हजुर, कस्तो भन्दाखेरि यो विषयमा चाहिँ अब शिल्पा दिदी अन्यायमा पर्नै भएको होला होइन। अब छवि दाईले उहाँलाई त्यसरी हान्नु भएको हो भनेदेखि त शिल्पा पोख्रेल अन्यायमा परेकै हो। राइट टु वुमेनको पोलिसी नीति निर्माण तहमा पुगि नै सकेको छ होइन।
हो।
नीतिमा राइट टु वुमेनको पोलिसी भनेर छ। राइट टु वुमेनको पोलिसी अन्तर्गत डोमेस्टिक भाइलेन्समा शिल्पा पोख्रेल पर्नु भएको हो। यदि साँच्चीकै छवि ओझाले शिल्पा पोख्रेललाई कुटेको नै हो, त्यस्तो रगत आउने गरी कानको जालै फुट्ने गरी कुटेको हो भने चाहिँ छवि पोख्रेलले यो विषयमा उहाँले सजाय पाउनु पनि पर्छ होइन, कानुन बमोजिम उहाँले सजाय पाउनुपर्छ। तर डिभोर्सको केसमा चाहिँ एकजना मात्र गल्ती हुँदैन। इभन कानुनले के भन्छ भन्दाखेरि डिभोर्स भनेको दुवै तर्फबाट हुन्छ। जब दुवै मान्छेलाई एकअर्कासँग बस्न मन छैन त्यसपछि सम्बन्ध विच्छेद गर्न गइन्छ नि त। सम्बन्ध विच्छेद भनेको कहिले पनि एकतर्फी हुँदैन, दुवैतर्फको हुन्छ। त्यो भएर पनि मैले चाहिँ डिभोर्सको केस दुवैतर्फको हुन्छ है भनेर एउटा परिभाषा दिएँ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा समृद्ध नेपाल सुखी नेपाली हेर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि म के भन्न चाहन्छु भनेदेखि नेपाल कम्युनिस्ट पार्टी भनेको एउटा आफैमा सोर्स अफ इन्सपिरेसनको पार्टी हो। यसले चाहिँ पिछडेका वर्गलाई माथि उचाल्नुपर्छ। समाजमा हरेक मान्छेलाई कमन कन्सियसनेस अफ पिपललाई चाहिँ हामी अझै सशक्त रूपले लग्नुपर्छ भनेर तपाईँले एउटा धारणा बोकेर हिँडिरहनु भएको छ। तपाईँ म जस्तो हजारौँ युवाहरूको लागि अहिले एउटा सोर्स अफ इन्सपिरेसन पनि हो र तपाईँ अहिलेको युवाहरूको लागि प्रेरणाको स्रोत साथसाथै उहाँहरूको लागि चाहिँ तपाईँको धारणालाई चाहिँ हामीले म मेरो पालामै तपाईँले समृद्ध नेपाल सुखी नेपाली बनाएको हेर्न चाहन्छु। त्यो भएर तपाईँ यो कुरामा पनि ध्यान पुर्याइदिनु होला भन्न चाहन्छु म उहाँलाई।
दर्शकबिन यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ एउटा कलिलो उमरकी सुन्दर एउटा व्यक्तित्व हाम्रो स्क्रिनमा हुनुहुन्छ आज। पक्कै पनि यहाँ को हुन्, के गर्छन् यिनले, के छ विशेष भन्ने कुराहरू हामीले चाहिँ आज चाहिँ लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ जस्मिन ओझाजी। जस्मिनजी, हजुरलाई स्वागत छ अनलाइन टेलिभिजनमा।
धन्यवाद दाई, अभिवादन।
आरामै हुनुहुन्छ?
एकदमै ठिक।
पछिल्लो समयमा एकदमै चर्चामा आउनु भएको छ, हामी पनि रोक्न सकेनौँ। को हुन् त जस्मिन ओझा भनेर हेर्दाखेरि तपाईँका गतिविधि, तपाईँले जो अहिले जो अभियान जो थालनी गर्नु भएको छ, निरन्तर दिनुभएको छ, एकदमै सराहनीय छ। यसै विषयमा केन्द्रित हुँदै हामी तपाईँसँग जोडिने प्रयास गऱ्यौँ। अलिकति यो भर्खरको उमेरमा तपाईँ चाहिँ अलि अगाडि बढ्दै हुनुहुन्छ, यस्ता विषयवस्तुहरूलाई लिएर चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, जस्मिन ओझा को हो, के गर्दैछ अहिले?
सबैजनालाई नमस्कार। म ज्यास्मिन ओझा, मिसन स्माइल नेपालको अध्यक्ष भएर काम गरिरहेको छु। अहिले हाल लको स्टुडेन्ट, ठ्याक्क 18 वर्षको उमेर पुगेको छ मेरो। अहिले चाहिँ महिला अधिकारकर्मी भएर महिलाको हक हित उठानको लागि चाहिँ काम गरिरहेको छु। महिलालाई चाहिँ सशक्तिकरण बनाउनुपर्छ। नारीवादीको एउटा परिभाषालाई हामीले चाहिँ नारीवादी भन्ने बित्तिकै पुरुषको विरोध गर्ने भनेर लिन्छौँ। त्यही नारीवादीलाई चाहिँ पुरुषको विरोध गर्ने होइन। नारीवादी भनेको यो भनेको स्ट्यान्ड फर वुमेन हो। महिलालाई आर्थिक, राजनीतिक र सामाजिक क्षेत्रबाट सशक्तिकरण बनाउनको लागि हामीले यो अभियान गरिरहेको हो। यसमा पुरुषको पनि उत्तिकै सहभागिता हुनुपर्छ। अब नेपालमा भइरहेको कुप्रथा, दाइजो प्रथालाई चाहिँ यहाँबाट एउटा कुप्रथालाई समाजबाट न्यूनीकरण गर्नको लागि चाहिँ हामी युवाको भूमिका के त भनेर चाहिँ तपाईँहरू सबै सामु एउटा अधिकारकर्मी भएर आइपुगेको छु।
दर्शकबिन, हामीसँग हुनुहुन्छ जस्मिन ओझाजी। अहिले उहाँले भन्नुभयो 18 वर्षै हुनुहुन्छ भर्खर। भनौँ न एउटा चाहिँ यस्तो अवस्थामा पनि तपाईँ एउटा समाजसेवीको बाटोमा हिँड्दै हुनुहुन्छ, यो प्रेरणा कहाँबाट आयो तपाईँलाई?
बच्चैदेखि म चाहिँ एकदम धेरै बुक पढ्ने अनि त्यसपछि समाजमा भइरहेका गतिविधि विशेष बुकहरू पढ्थेँ म चाहिँ। साथीहरू चाहिँ एकदमै लभ स्टोरीको बुकहरू पढ्न रुचाउने, म चाहिँ एकदम क्रान्ति विद्रोहको बुकहरू पढ्ने। अनि योगमायालाई चाहिँ मैले बच्चैदेखि योगमाया चाहिँ नेपालको एउटा फर्स्ट फेमिनिस्ट हो भनेर योगमायाको विषयमा चाहिँ धेरै पढ्ने, उहाँको विषयमा जानकारी लिने गर्थेँ। त्यही लिइरहँदाखेरि जब 11 वर्ष पुगे, 11 वर्ष पुगिसकेपछि चाहिँ मलाई समाजमा केही गर्नुपर्छ जस्तो लागिरहेको थियो। अनि 13 वर्षको उमेर पुग्दाखेरि चाहिँ मिसन स्माइल नेपाल भनेर एउटा संस्थाको फाउन्डर भएर बसेँ। अनि फाउन्डर भएर बसिरहँदाखेरि विभिन्न ठाउँहरू जाने अनि ओखलढुङ्गामा चाहिँ रेप रिलेटेड अनि त्यसपछि मेन्स्ट्रुएसन रिलेटेड यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने त भनेर एउटा अभियान लिएर गएँ। जब अभियान लिएर गएँ, यस्तो सानो बच्चाले अभियान चलाएको, यस्ताले के गर्ने र यसले त समाजमा नराम्रो कुरा फैलाइरहेको छ। यत्रो सानो उमेरमा चाहिँ एउटा समाजसेवी भएर काम गरिरहँदाखेरि चाहिँ ए अब मेरो छोरी राजनीति हुने भई तँलाई नेतागिरी गर्नुपर्ने भनेर त्यो किसिमका धेरै गतिविधिहरू पनि बाहिर निस्किए होइन। काम गरिरहँदाखेरि पनि जस नदिने अनि त्यसले गर्दाखेरि most of the time demotivate हुने होइन। र पनि मेरो मम्मी ड्याडी अनि त्यसपछि मेरो परिवारको साथ पाएर होला म चाहिँ मेरो मम्मी ड्याडीलाई नै एउटा प्रेरणाको स्रोत लिन्छु। उहाँहरूले नै गर्दाखेरि चाहिँ समाजसेवा गर्नुपर्छ, दुई चारजनाले भन्यो भन्दैमा डिमोटिभेट भएर चाहिँ हार मान्नु हुँदैन है। समाज बदलिनको लागि अब युवाले नेतृत्व लिनुपर्छ, समृद्ध नेपाल सुखी नेपाली हाम्रै पालामा बनाउनु पर्छ भनेर चाहिँ एउटा अभियानको थालनी गरेको हो। त्यसपछि संस्थाको अहिले अध्यक्ष रहेर काम गरिरहेको हो।
तपाईँ लगतै यो दाइजो प्रथालाई न्यूनीकरणको यो अभियानमा पनि लाग्नु भएको छ, यस विषयमा पनि थोरै जोड दिनुहोस् न।
अहिले दाइजो प्रथा दाउरी सिस्टम भनेर हामीले हाम्रो सोसियल बुकमा बच्चैदेखि पढ्दै आइरहेको होइन। अहिले नेपालको कानुनले पनि दाइजो लेनदेन गर्नेलाई कानुनले पनि सजाय दिन्छ भनेर अहिले कानुनमा उल्लेख गरिसकेकै कुरा छ होइन। नेपालमा मुलुकी ऐन 2075 भनेर ऐन लिएर आइयो। संहिताले धेरै कुराहरू बतायो हामीलाई, तर बताउँदा बताउँदै पनि हामीले चाहिँ यो अभियानलाई अझ सशक्तिकरण रूपले लिन सकेन। बेटी बचाऊ भनेर अभियान पनि गर्नुभयो होइन। बेटी बचाऊ अभियान गरिरहँदाखेरि पनि उहाँहरूले चाहिँ यो अभियानलाई चाहिँ सक्सेस पार्न नसकेको हो कि बेटी बचाउलाई अझ सशक्तिकरण रूपले जान नसकेको हो कि भनेर चाहिँ त्यो कुरा पनि मेरो दिमागमा आयो होइन। अनि आइसकेपछि बेटी बचाऊ अभियानबाट पनि सशक्तिकरण रूपले जान सकेन, भएन भने त अब त दाइजो न्यूनीकरण हुन सक्दैन रहेछ। दाइजोको नाममा त धेरै महिलाहरूलाई पेट्रोल हालेर मारियो। मोस्ट अफ the time दाइजो प्रथा यस्तो कुप्रथा हो जसले गर्दाखेरि चाहिँ समाजमा म जस्तै थुप्रै महिला दिदी बहिनीहरू चाहिँ मर्नु परेको छ, मर्ने अवस्थामा पुगेका छन्। तैँले घरबाट दाइजो लिएर आइनस् भनेर बुढाको चाहिँ आमाले चाहिँ घरबाट निकालिदिने, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदमै दबाब दिने। सुरुमा चाहिँ दाइजो लिन्न भनेर घर लिएर जाने, दाइजो चाहिँदैन छोरी भए पुगिहाल्छ नि भन्ने मान्छे पनि धेरै देखेको छु मैले चाहिँ। अहिले एजुकेटेड मान्छेहरूले पनि छोरी भए नि पुगिहाल्छ नि, के भएर दाइजो चाहिँदैन भनेर लग्छन्। तर लगिसकेपछि घर पुर्याएर चाहिँ उहाँहरूलाई चाहिँ एकदमै तैँले तेरो माइतीबाट के लिएर आएकी थिइस् र किन बाँच्छेस् हामीसँग, तेरो माइतीले के दियो हामीलाई भनेर त्यो तरिकाले एउटा महिलालाई सम्बोधन गर्न थालिसकेपछि चाहिँ अब चाहिँ एउटा घरबाट एउटा महिला उठ्नुपर्छ, आफ्नो लागि आफै आवाज उठाउनुपर्छ। दाइजो भनेको एउटा कुप्रथा हो, यसलाई समाजबाट बोइकट गर्नुपर्छ। यस्ता प्रथाहरूले गर्दा अब सती प्रथाको विरुद्ध त लागेर सती प्रथालाई देशबाट हटाइयो भनेदेखि दाइजो दिँदाखेरि कुल रिसाउँदैनन्, सुपरस्टिसियस बिलिफ हो, यसलाई पनि समाजबाट हटाउनुपर्छ यस्ता प्रथाहरूलाई भनेर चाहिँ दाइजो विशेष काम गर्न थाले।
पक्कै पनि एकदमै राम्रो एउटा चाहिँ मेसेज दिनुभएको छ, राम्रो काम गर्नुभएको छ। यो यस्तो तपाईँ चाहिँ यो भर्खरको उमेरमा यस्तो राम्रो काम गर्दै हुनुहुन्छ। यो भिडियोलाई पक्कै पनि लाखौँ दर्शकहरूले हेर्नुहुनेछ भन्ने म आशा गर्दछु।
धेरै चेलीहरूले पनि यो जानकारी पाउनुहुनेछ। तपाईँभित्र जो विचारहरू छन्, जो गर्दै हुनुहुन्छ, यस्तो उहाँहरूले पनि सिक्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यो दाइजो भन्ने अझ कुन कुन क्षेत्रमा चाहिँ धेरै देखा परेको छ जस्मिनजी? नेपालमा कुन ठाउँ धेरै प्रभावित छ?
दाइ प्रदेश नम्बर 2 तराईतिर धेरै देखा परेको छ अहिले रिसेन्टली चाहिँ। त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि बोर्डर एरिया भएर पनि होला, त्यहाँनिर चाहिँ अब ए दाइजोको नाममा हजारौँ महिलाहरू मरिए होइन, अनि उहाँहरूले चाहिँ दाइजो दिएन भने चाहिँ हाम्रो कुल रिसाउँछन् भनेर त्यो तरिकाले लिनु हुँदो रहेछ होइन।
होला।
अनि त्यहाँनिर मेरो थुप्रै साथीहरूले पनि अभियान चलाउनु भयो, उहाँहरूसँग मैले यो विषयमा म अभियान चलाउन गइरहेको छु दाइजो विशेष भनेर मैले धेरै मान्छेहरूलाई सुनाउँदा पनि उहाँहरूले मलाई के अभिव्यक्ति दिनुभयो भन्दाखेरि तपाईँ नगर्नुहोस् यो काम, यो असम्भव छ, दाइजो प्रथालाई तपाईँले न्यूनीकरण गर्न सक्नु हुँदैन, तपाईँले अभियान चलाउनु होला, भोलि फेरि ज्यास्मिन ओझाले अभियान चलाए त्यसले सक्सेस पार्न सकिन्न भनेर तपाईँलाई दोष आउँछ, तपाईँलाई दोष आएको हामी देख्न सक्दैनौँ भनेर पनि धेरैजनाले भन्नुभयो होइन।
हजुर।
तर भनिरहँदाखेरि पनि मैले चाहिँ यो विषयमा चाहिँ कुन तरिकाले लिएँ भन्दाखेरि एउटा महिला दिदी बहिनी मारिनुहुन्छ भनेदेखि आज ज्यास्मिन ओझाले अभियान चलाउला, म सक्सेसै नभए पनि एउटा सेइङ छ होइन, target for the star, even if you don't reach the star you will reach somewhere भन्छ नि त।
हजुर।
स्टारै नपुगौँला तर काहीँ न काहीँ त पुगौँला नि त। आज ज्यास्मिन ओझाको अभियान कुनै ठाउँमा गएर रोकिएला, भोलिपल्ट फेरि अर्को ज्यास्मिन ओझा जन्मिन्छ नि त। ज्यास्मिन ओझाले थालनी गरेको अभियान थियो, यसलाई हामीले सक्सेस पार्नुपर्छ भनेर त्यो तरिकाले लिन्छ नि त।
हो।
जस्तै नेपालमा मदन भण्डारीलाई एउटा मार्क्सवादी उहाँले गर्नुभयो, मार्क्सको लागि धेरै जननेता भनेर चिनियो, उहाँ गइरहँदा पनि मार्क्स मदन भण्डारीले सबै काम गर्न सक्नु भएन, तर पनि मदन भण्डारीको मार्क्सिजम थटलाई हामीले अब यो थटलाई चाहिँ अझ बलियो बनाउनको लागि मदन भण्डारी जस्तो जननेता अरू धेरै जन्मिन्छन् भनेर लिइरहँदाखेरि ज्यास्मिन ओझा जस्तो समाजसेवीहरू पनि भोलिका दिनमा जन्मिन्छन् र ज्यास्मिनले गरेको थियो भने हामी पनि गर्न सक्छौँ भनेर त्यो एउटा म्यासेज पुगोस् भनेर पनि मैले दाइजोको लागि काम गरिरहेको हो।
पक्कै पनि तपाईँ एजुकेटेड हुनुहुन्छ, अहिले कानुन पढ्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ होइन?
हजुर हजुर
अनि समाजसेवी महिलाहरूको अधिकारको लागि तपाईँ लड्नु भएको छ, भर्खर तपाईँको सुरुवात छ।
हजुर
सामाजिक सञ्जालमा अहिले यो विषयवस्तुहरू एकदमै चर्चामा आइरहेको पनि छ, धेरै मिडियाहरूमा तपाईँ छाइराख्नु भएको पनि छ होइन? अब पछिल्लो समयमा महिला अधिकार कर्मी बनेर केही चेलीहरू पनि आउनुभयो, पर्दाको अगाडि स्क्रिनमा आउनुभयो, हाइलाइट पनि हुनुभयो, तर उहाँहरूले चाहिँ निरन्तरता दिन सक्नु भएन।
हजुर हजुर हजुर
यस विषयमा के भन्न चाहनुहुन्छ? तपाईँले जो गर्नुभएको छ, तपाईँको यो प्रयास, यो निरन्तरता तपाईँले पक्कै दिनुहुन्छ?
हजुर हजुर। यस्तो हो, कस्तो भन्दाखेरि कुनै कुरालाई चाहिँ थालिसकेपछि अहिले सन्दर्भ कस्तो भयो भन्दाखेरि मैले कुनै एउटा विषयलाई उठाएँ, मलाई थाहा छ म सही छु भनेर, तर दुई चारजना मान्छेले चाहिँ त गलत छस् भने रे। त्यो कुरालाई चाहिँ मैले एउटा कुरा उठाइसकेपछि मैले त्यो कुरामा अडान लिन सिक्नुपर्छ। यदि मैले अडान लिन भने भोलि ज्यास्मिन ओझा पनि बिलाउँछे। आज ज्यास्मिन ओझालाई 4-5 जना 1-2 हजारले गलत भन्लान्, तर 3 करोड नेपालीहरूले त सही भन्छ नि त। 3 करोड नेपाली मध्ये 4-5 हजारले ज्यास्मिन ओझा गलत भनेर भनिरहँदाखेरि चाहिँ मैले अब चाहिँ ए दुई चारजनाले मलाई गलत भने अब म हार्ने भएँ, म अनि आफूले आफूलाई चाहिँ सरी सिम्प्याथी फिल गरेर मैले गिभअप गरेँ। अनि यो कुरालाई चाहिँ नारीवादी भनिरहँदाखेरि केही महिलाहरू चाहिँ आफूले आफूलाई खतरा, म खर्रो फेमिनिस्ट भन्नुहुन्छ, तर आफ्नै घरमा हिंसामा परिरहनु भएको हुन्छ, तर उहाँले बोल्न हुँदैन बाहिर। किन भन्दाखेरि म त एउटा महिला अधिकार कर्मी हो, मैले बाहिर बोलेँ भनेदेखि ए महिला अधिकार कर्मीको घरमा त यस्तो हुँदो रहेछ भनेर भन्नुहुन्छ भनेर चुप लागेर बस्नुहुन्छ। यो चाहिँ एकदमै गलत हो होइन। किन भन्दाखेरि आफ्नो हिंसामा पर्यो भने उहाँ बोल्नुभयो भने ती महिला अधिकार कर्मीले त आफ्नो लागि बोलिन् भनेपछि मैले नि बोल्नुपर्छ भनेर त्यो एउटा म्यासेज जान्छ भनेर चाहिँ हामीले हरेक कुरालाई पोजिटिभ एस्पेक्ट पनि हुन्छ, नेगेटिभ एस्पेक्ट पनि हुन्छ। त्यो नेगेटिभ एस्पेक्टलाई चाहिँ पोजिटिभ कसरी बनाउने भनेर यो तरिकाले गयो भने चाहिँ निरन्तरता दिन सकिन्छ। र ज्यास्मिन ओझा आज निरन्तरता दिएर बाहिर निस्केको छु भनेपछि भोलि पनि मेरो निरन्तरता यही नै हुनेछ।
त्यही माथि कानुनको विद्यार्थी, कानुन पढिरहेको छु, भोलि अधिवक्ता हुला होइन।
हजुर।
म अधिवक्ता भएको मेरो इजलासमा चाहिँ हजारौँले न्याय पाउन् भन्ने चाहिँ धेरै आश राखेको छु।
पक्कै पनि एउटा राम्रो मेसेज फेरि दिनुभयो। तपाईँ 18 वर्षको हुनुहुन्छ भन्नुभयो।
हजुर
यो समय भनेको त अलिकति घुम्ने फिर्ने रमाउने, पढाइ लेखाइ सँगसँगै होइन, धेरै कुराहरू छन्।
हजुर हजुर हजुर।
यसमा तपाईँलाई कि कस्तो छ, तपाईँ के चाहनुहुन्न?
यस्तो हो, मलाई बच्चैदेखि 13 वर्षको उमेरदेखि समाजसेवामा लागेँ। अनि लागिरहँदाखेरि चाहिँ कस्तो फिल भयो भन्दाखेरि मलाई उहाँ अरू रोयो भने म आफै सँगसँगै रुने, सङ्घ संस्थाहरूसँग आबद्ध भएको बच्चैदेखि, अनि सङ्घ संस्थाहरूमा गएर बस्ने, अनि त्यसपछि धेरै कुराहरूले चाहिँ गर्दाखेरि मैले चाहिँ धेरै कुराहरू सिक्दै आएँ। धेरै सानो उमेरदेखि स्ट्रगल गरेँ होइन। मलाई चाहिँ कहिले पनि मम्मी ड्याडीले चाहिँ तिमीले गलत गरिरहेको छौ नगर भनेर उहाँले मलाई कहिले पनि रोक्नु भएन। फर्स्ट कुरा भनेको चाहिँ म एकदमै भाग्यमानी छु, किनकि मैले एकदमै संसारमै एकदम मलाई माया गर्ने साथ दिने आमा बाउ पाएको छु। त्यसले गर्दा चाहिँ म एकदम भाग्यमानी छु होइन। म एकदम भगवान्प्रति यो कुरामा आभारी पनि छु होइन। मलाई यस्तो परिवार दिनुभयो जसले गर्दाखेरि चाहिँ मैले चाहिँ बच्चैदेखि समाजसेवा गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ मैले गलत बोलेँ भनेदेखि उहाँहरू मेरो ब्याक स्टेजमा अरू 10जना बसेर चाहिँ ज्यास्मिन तिमीले यहाँनिर गलत बोल्यौ, अब यो तरिकाले जानुपर्छ है, तिमी 18 वर्ष छौ भनेर नसोच, age is just a number भनेर भनिन्छ नि त। त्यो भएर पनि मैले चाहिँ एजलाई एउटा नम्बर मात्र राखेँ क्या। एज सँगसँगै एज 24 वर्ष भएपछि म्याच्युरिटी आउँछ, 20 वर्ष पुगेपछि म्याच्युरिटी हुन्छ भनेर नेपालको संविधानले उल्लेख गरे पनि म्याच्युरिटी भनेको चाहिँ एजबाट आउँदैन, आफ्नो सोचबाट आउँछ म्याच्युरिटी। जब आफ्नो सोच बदलिन थाल्छौँ हामीले त्यसपछि समाज बदलिन्छ है भनेर यो तरिकाले चाहिँ एउटा समाजमा म्यासेज पनि छोडोस्। र म 13 वर्षबाट सुरु गरेको छु भने अब म पछि आउने पिँढीहरू चाहिँ 11 वर्षबाटै समाजसेवी भएर एउटा अध्ययन गर्न थालेर सुरु गरून् भनेर पनि म चाहिँ समाजमा केही गर्छु भनेर आएको हो।
जस्मिनजी, मैले जोड्न खोजेको प्रश्न चाहिँ तपाईँले पछिल्लो समयमा कुनै भिडियो अन्तर्वार्तामा कसैले कि गलत टाइटलहरू हालेर भिडियोलाई पब्लिस गरिदिनु भयो, त्यो सन्दर्भमा घरबाट चाहिँ अलिकति तपाईँलाई चाहिँ असहज भएको त्यो विषयलाई जोड्न खोजेको, त्यस विषयमा चाहिँ खास के भएको थियो?
हजुर। के भएको थियो भन्दाखेरि त्यस्तो खासै के होइन, तिमी एउटा कानुन पढिरहेको विद्यार्थी, तिम्रो लक्ष्य धेरै माथिसम्म छ, तिमीलाई त नेपालमा नीति निर्माण तहसम्म पुग्नुपर्छ, त्यो भएर तिमीले चाहिँ त्यही तरिकाले गर्नु पर्थ्यो काम, तर तिमीले शिल्पा छविको विषयमा किन बोल्यौ, तिमीले बोल्नुपर्ने आवश्यकतै छैन, यस्तो कुरा गर्छौ भनेदेखि हामी सपोर्ट गर्दैनौँ है, गयो हुन्छ घरबाट भनेर त्यो तरिकाले भन्नुभएको हो होइन। कोही कसैको आमा बाउले पनि आफ्नो छोराछोरी नराम्रो होस् भनेर सोच्दैन।
उहाँले पक्कै पनि उहाँहरूको यो हजुर
मलाई डर देखाउन भन्नुभएको हो उहाँले, त्यस्तो खासै केही होइन।
यो विषय पनि अहिले एकदमै जतासुकै यो आइरहेको छ, छवि र शिल्पा। यो यसो हेर्दाखेरि यो खास के हो? यो चाहिँ यो यति गम्भीर विषय बनिसक्यो कि अहिले चाहिँ भनौँ न, अब मिडियाहरूले यति यसलाई चाहिँ उतार चढाव गराइराख्नु भएको छ, म आफै पनि अचम्मित छु।
हजुर
खास त्यस्तो थियो र यो चाहिँ कुनै यो चाहिँ शिल्पा पोख्रेललाई के यो असहज भयो कि हो त?
हजुर
तपाईँ एउटा महिला अधिकारकर्मी पनि हो, त्यसमा तपाईँले अभिव्यक्ति दिनु पनि एउटा सान्दर्भिक कुरा पनि हो, होइन र?
हजुर हजुर। कस्तो भन्दाखेरि यो विषयमा चाहिँ अब शिल्पा दिदी अन्यायमा पर्नै भएको होला होइन। अब छवि दाइले उहाँलाई त्यसरी हान्नु भएको हो भनेदेखि त शिल्पा पोख्रेल अन्यायमा परेकै हो। राइट टु वुमेनको पोलिसी नीति निर्माण तहमा पुगि नै सकेको छ होइन।
हो।
नीतिमा राइट टु वुमेनको पोलिसी भनेर छ। राइट टु वुमेनको पोलिसी अन्तर्गत डोमेस्टिक भाइलेन्समा शिल्पा पोख्रेल पर्नु भएको हो। यदि साँच्चीकै छवि ओझाले शिल्पा पोख्रेललाई कुटेको नै हो, त्यस्तो रगत आउने गरी कानको जाली फुट्ने गरी कुटेको हो भने चाहिँ छवि पोख्रेलले यो विषयमा उहाँले सजाय पाउनु पनि पर्छ होइन।
हो।
कानुन बमोजिम उहाँले सजाय पाउनुपर्छ। तर डिभोर्सको केसमा चाहिँ एकजना मात्र गल्ती हुँदैन। इभन कानुनले के भन्छ भन्दाखेरि डिभोर्स भनेको दुवै तर्फबाट हुन्छ। जब दुवै मान्छे एकअर्कासँग बस्न मन छैन, त्यसपछि सम्बन्ध विच्छेद गर्न गइन्छ नि त। सम्बन्ध विच्छेद भनेको कहिले पनि एकतर्फी हुँदैन, दुवैतर्फको हुन्छ। त्यो भएर पनि मैले चाहिँ डिभोर्सको केस दुवैतर्फको हुन्छ है भनेर एउटा परिभाषा दिएँ। अनि उहाँले चाहिँ यो कान परेकी भएर धेर जान्ने भई धेरै बोल्न थाली, यसले आफू महिला अधिकार कर्मी हुँदा हुँदै पनि महिलाकै विरोध गरी भनेर त्यो तरिकाले लिनुभयो। यो चाहिँ एकदमै गलत हो, किनकि मैले महिलाको विरोध गरेकै होइन, उहाँ पनि एउटा महिला हो।
हजुर।
उहाँ रोइरहँदाखेरि पनि हामी पनि रोयौँ, हाम्रो नि मुटु दुख्छ एउटा महिला रोइरहँदाखेरि।
हो।
मैले स्ट्याटस पनि हालेको थिएँ होइन, आफूभित्र भएको अन्यायको विरुद्ध शिल्पा पोख्रेलले फाइनली बोल्नुभयो, उहाँप्रति म एकदमै आभारी छु। Say no to domestic violence and women violence भनेर मैले स्ट्याटस हालेको थिएँ होइन। अनि त्यो विषयलाई चाहिँ तर दुवै पक्षको गल्ती हुनुपर्छ, एक पक्ष मात्र गल्ती कहिले हुँदैन।
पक्कै पनि यो कुनै चाहिँ ठुलो बहसको कुराहरू पनि थिएन।
हजुर
तपाईँले एउटा सानो अभिव्यक्ति दिनुभएको एउटा महिला अधिकार कर्मीको मा तपाईँ चाहिँ त्यो बाटोमा हुनुहुन्छ, पक्कै पनि तपाईँलाई बोल्ने राइट्स छ होइन।
हजुर
यो त्यो एउटा शिल्पा पोख्रेलको विषय होइन, यहाँ धेरै महिलाहरू छन् जो पीडामा हुनुहुन्छ, जसलाई समस्या परिरहेको छ।
हजुर
तपाईँले चाहिँ हरेकलाई हेर्नुहुन्छ, हरेक क्षेत्रमा तपाईँले आफ्नो आवाज उठाइराख्नु भएको छ।
हजुर
पछिल्लो समयमा अलिकति सावित्री सुवेदी चाहिँ हामीले उहाँलाई सामाजिक सञ्जालबाट लिएर धेरै ठाउँमा चाहिँ हामीले हाम्रो मिडियाबाट पनि उहाँलाई उठाएको पनि हो।
हजुर
सावित्री सुवेदीले जुन हरेक हरेक दिन उहाँले एउटा स्ट्याटस मार्फत एउटा नयाँ कुराहरू चाहिँ दर्शकहरूको सामु ल्याउनुहुन्थ्यो होइन।
हजुर हजुर
अनि त्यो देख्दाखेरि एकदमै उहाँ पनि एउटा चाहिँ एकदमै सिरियस तरिकाले महिला अधिकारकर्मी बनेर चाहिँ यसमा अगाडि बढ्नु भएको थियो। अचानक गएर यो रवि लामिछानेज्यूसँग जोडियो कुराहरू पक्कै पनि तपाईँलाई थाहा होला होइन।
हजुर हजुर
अनि यो विषयवस्तुहरू एकदमै अगाडि बढिसकेपछि अहिले उहाँ चाहिँ त्यसपछि उहाँले चाहिँ धेरै मिडियाहरूमा पनि आएर पनि एकदम हाइलाइटमा पनि आउनुभयो।
हजुर
अहिले गएर एकदमै शान्त हुनुहुन्छ।
हजुर।
यत्रो समय भयो उहाँ चाहिँ खासै मिडियामा आउनु भएको छैन। अब के कारण होला कि उहाँ चाहिँ यसको बारेमा तपाईँलाई जानकारी छ, के छ यो विषयमा?
त्यस्तो विषयमा त मलाई जानकारी छैन होइन। सावित्री सुवेदी पनि एउटा महिला अधिकार कर्मी हो, उहाँलाई मान सम्मान गर्नुपर्छ।
एक्ज्याक्टली त्यो उहाँ महिला अधिकारकर्मी हुन नाताले चाहिँ यो विषयलाई मैले चाहिँ
उहाँको लोभलाग्दो पक्ष भनेको उहाँको एउटा नेटवर्किङ हो होइन। अनि उहाँको नेटवर्किङको चाहिँ मलाई एकदमै लोभलाग्दो पक्ष हो नेटवर्किङ उहाँको चाहिँ, जहाँनिर हिंसा हुन्छ त्यहाँ पुग्ने, रेस्क्यु गर्ने होइन।
हो
अब रवि लामिछानेको विषयमा उहाँले त्यस्तो धेरै नराम्रो अभिव्यक्ति पनि दिनु हुँदैन थियो।
हो
त्यो कुरालाई अब उहाँको प्राइभेट कुराहरू के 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 बाहिर निस्कियो, त्यो कुरा गर्दाखेरि विवादित होइन। यो विषयलाई चाहिँ अब मैले केही गर्नुपर्छ, अब चाहिँ म चुप्प लागेर बस्दिनँ भनेर उहाँले एउटा अभिव्यक्ति पनि निकाल्नुभयो। त्यसपछि उहाँले म बुक लेख्छु भन्दै हुनुहुन्थ्यो, सायद बुक लेख्न कतै हराउनु भएको हो कि भन्ने कुरा पनि छ। अब सावित्रीजीको विषयमा हामीले कुरा पनि गर्नु हुँदैन, उहाँको प्राइभेट कुरा हो होइन।
हो।
अब सावित्रीजीले आफ्नो तर्फबाट कोसिस गर्नुभएको हो।
होइन, यहाँ चाहिँ यो होइन, हामीले चाहिँ उहाँको हजुर जस्मिनजी, हामीले उहाँको प्राइभेट कुरालाई कोट्याउन खोजेको पक्कै पनि होइन। तर उहाँ चाहिँ पछिल्लो समयमा सगरमाथाकी छोरी एउटा महिला अधिकारकर्मी बनेर अगाडि अग्रसर भएकी चेली हो होइन।
हजुर
त्यो हुनुको नाताले, त्यो कारणले चाहिँ हामी बोल्न पाउने हाम्रो अधिकार छ
हजुर हजुर हो, हजुर छ अधिकार छैन भने।
होइन। उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आउनु भएन। तपाईँ पछिल्लो समयमा सायद तपाईँ पनि जोडिनु भएको छ कि, किनभने तपाईँ पनि त्यही बाटोमा हुनुहुन्छ अहिले होइन।
हजुर
त्यस कारणले चाहिँ यो अलिकति जिज्ञासा हो दर्शकहरूलाई कि तपाईँसँग जानकारी छ या केही छ भने भनिदिनुहोस् न भन्ने मात्रै हामी।
मलाई त्यस्तो जानकारी छैन, धेरै भयो उहाँको र मेरो कुराकानी नभएको। पहिला धेरै कुराकानी हुन्थ्यो होइन, बिचमा उहाँको र मेरो कुराकानी भएको छैन। मलाई थाहा भएन उहाँ के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर मलाई थाहा भएको भए म हजुरलाई पक्कै पनि भन्थेँ होला होइन।
हो होइन, पक्कै पनि, किनभने पछिल्लो समयमा धेरै आलोचित हुनुभयो, धेरै कमेन्ट नेगेटिभिटी होइन, धेरै कुराहरू आयो सामाजिक सञ्जालमा, त्यसपछि उहाँ शान्त हुनुभएको।
होइन, म चाहिँ उहाँलाई के भन्छु भन्दाखेरि एक दुईटा नेगेटिभ कमेन्ट भयो, उहाँबाट गल्ती भयो भनेदेखि मबाट गल्ती भयो, म माफी माग्छु भनेर उहाँ बाहिर पनि आउनुपर्ने हो, आउनु पर्थ्यो होइन।
एक्ज्याक्टली, यही तपाईँ अब तपाईँ पनि
उहाँबाट गल्ती भएको छ भनेदेखि उहाँले माफी मागेर उहाँले सुधार्न सक्नुहुन्छ त्यो पक्षहरूलाई, सुधार्न नसक्ने होइन, हरेक कुराहरू सुधार्न सकिन्छ।
ओके हो। तपाईँ अब यही बाटोमा तपाईँ लागिराख्नु भएको छ। तपाईँले उहाँलाई अब यो भिडियो उहाँलेसम्म पुग्यो भने उहाँलाई कस्तो मेसेज दिन चाहनुहुन्छ?
हजुर
तपाईँसँग पनि बोल्ने राइट्स छ होइन। उहाँ चाहिँ पछिल्लो समयमा महिला अधिकार कर्मी बनेर उहाँले धेरै कामहरू देखाउनु भएको हो, तर अहिले गएर एकाएक चुप्प लागेर बस्नु कि यो तपाईँलाई कस्तो लाग्छ?
हजुर।
सावित्रीजीको केही कारणहरू होला चुप लागेर बस्ने होइन। सावित्री दिदीले पनि समाज बदलिनुपर्छ भनेर धेरै अभिव्यक्तिहरू दिनुभयो। म चाहिँ उहाँलाई के भन्न चाहन्छु भनेदेखि सावित्रीजी तपाईँ जहाँ हुनुहुन्छ मेरो इन्टरभ्यू हेर्दै हुनुहुन्छ होला होइन, सावित्री दिदीले पनि ज्यास्मिन ओझालाई सावित्री दिदीले पनि बनाएकै नै हो होइन, किनकि उहाँले मलाई धेरै कुराहरू सिकाउनु भयो, उहाँबाट धेरै कुराहरू सिक्न पनि पाएँ मैले। उहाँको कारणले गर्दाखेरि आज म धेरै स्ट्रङ पनि भएँ होइन। समाजमा सावित्री सुवेदीको कारणले गर्दाखेरि ज्यास्मिन ओझालाई धेरै मान्छेले चिने पनि। सावित्री दिदी चुप लागेर बस्नु हुँदैन, उहाँ बाहिर निस्किनुपर्छ। म यो मबाट गल्ती भएको हो, यो कुरा म सुधार्छु, म सुधार्न सक्छु, म एउटा अधिकारकर्मी हो, मैले महिलाको विषयमा उठान गर्नुपर्छ, म चाहिँ यो विषयमा बोल्छु है भनेर उहाँ बाहिर आउनुपर्छ। उहाँ डराउनु त पक्कै पनि भएको होइन होला, केही रिजन होला होइन, तर उहाँले यो विषयमा उहाँ अझै महिलाको विषयमा चाहिँ उहाँले सुधारेर बाहिर आउन सक्नुहुन्छ, आउनुपर्छ सावित्री सुवेदी भन्छु म चाहिँ।
पक्कै पनि एकदमै राम्रो चाहिँ यो म्यासेज दिनुभयो। उहाँ चाहिँ यदि निष्पक्ष रूपमा चाहिँ यो महिला अधिकार कर्मी बनेर र यो चेलीहरू जति पनि नेपालमा जो बलात्कारका यिनी काण्डहरू छन्, यस्ता यस्ता कुराहरूलाई लिएर यदि उहाँ चाहिँ निरन्तर निष्पक्ष रूपमा अगाडि बढ्नु भएको एउटा चेली, एउटा साहसी महिला हो भने उहाँले आएर चाहिँ पक्कै पनि उहाँले चाहिँ खास के थियो यो चाहिँ अहिले चाहिँ यो भनिन्छ नि, अहिले चाहिँ यो चुप्प लागेर बस्नु होइन, यो के कारण हो, उहाँले यो कुराहरू खुलाइदिनु पर्छ भन्ने चाहिँ म पनि उहाँलाई यो म्यासेज दिन चाहन्छु।
हजुर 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 होइन हजुर।
दर्शकबिन, हामी आज प्रत्यक्ष प्रसारणमा छौँ। हामीसँग हुनुहुन्छ जस्मिन ओझा, एउटा कानुनको विद्यार्थी, अहिले कानुन पढ्दै हुनुहुन्छ 18 वर्षको यो उमेरमा। तपाईँले उहाँबाट सिक्नुपर्छ यो धेरै कुराहरू। उहाँ चाहिँ चेलीहरूको लागि विशेष गरेर यो दाइजो प्रथा, समाजमा देखा परेका बलात्कार, धेरै कुराहरू जति पनि गम्भीर विषयहरू छन्, चेलीहरूको आवाज उठाउने एउटी नारी हुनुहुन्छ हामीसँग, एउटी चेली भर्खरकी कलिलो उमेरमा उहाँसँग कति कुराहरू छ, कति कुराहरू लिएर अगाडि बढिराख्नु भएको छ। जस्मिनजी, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
धन्यवाद दाई।
अब अलिकति हामी यो सामाजिक सञ्जालको प्रयोग र यसको विकृतितिर लागौँ। तपाईँले पछिल्लो समयमा केही जिज्ञासाहरू लिएर आउनु भएको थियो, यस विषयमा केही जोड दिनुहोस् न।
एकजना प्रकाश शाही भन्ने व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ फेक आइडी बनाएर चाहिँ फेसबुक लाइभमा आउने, लिङ्ग प्रदर्शन गर्ने, अनि त्यसपछि पार्टीका युवा नेत्रीहरूलाई चाहिँ विभिन्न किसिमको नराम्रो म्यासेजहरू पठाएर चाहिँ उहाँहरूप्रति चाहिँ एकदमै नराम्रो बोल्दाखेरि नै मलाई एकदमै असहज फिल हुन्छ होइन, रिस पनि उठ्छ त्यो कुरा सम्झिँदाखेरि। उहाँले चाहिँ त्यस्तो त्यस्तो गर्नुभयो, अनि त्यसले गर्दाखेरि चाहिँ समाजमा एउटा नराम्रो म्यासेज पुग्यायो, जसले गर्दा चाहिँ अहिले चाहिँ हामीले फेसबुकलाई चाहिँ एउटा नेटवर्किङको यो रूपले लिइरहेको छौँ। जब यो नेटवर्किङ दुरुपयोग हुन्छ, यसले चाहिँ समाजमा नराम्रो म्यासेज पुर्याउँछ होइन। अब उहाँ चाहिँ इलेक्ट्रिक चुरोट खाँदै बस्ने, त्यसपछि ड्रगको कुरा गर्ने, बारको कुरा गर्ने होइन।
हजुर।
हामीले ड्रग एडिक्ट भनेर एउटा अभियान चलाइरहेका अभियन्ताहरू पनि हुनुहुन्छ एकतर्फ, उहाँहरूले साइबर क्राइमको न्यूनीकरण कसरी गर्ने त भनेर एकतर्फ अभियान चलाइरहेका अभियन्ताहरू पनि हुनुहुन्छ होइन। यो कुराले गर्दाखेरि चाहिँ यी अभियन्ताहरूलाई पनि गाह्रो पर्यो, असर पर्यो होइन। युवाहरूमा एउटा नराम्रो मेसेज गयो फेसबुकको थ्रु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँको विषयमा चाहिँ अपराध महाशाखामा रिपोर्ट गरेँ। अनि अहिले पछिल्लो समयमा चाहिँ उहाँ चाहिँ मसँग फेसबुकमा कन्ट्याक्टमा आउनुभयो। उहाँले चाहिँ मलाई ज्यास्मिनजी मबाट गल्ती भयो, मलाई प्लिज माफ गरिदिनुहोस्, म अबदेखि यस्तो गर्दिनँ, मबाट गल्ती भयो, प्लिज मलाई माफ गरिदिनुहोस्, मेरो धेरै लामो जिन्दगी छ, तपाईँ यसरी डिस्ट्रोय नगरिदिनुहोस् मेरो जिन्दगीलाई, पहिलाको लाइभहरू सबै डिलिट गर्छु, अबदेखि मबाट त्यस्तो काम हुँदैन भनेर उहाँ मसँग माफी माग्दै आइसकेपछि मैले उहाँले म्यासेज गर्नुभएको हरेक युवा नेत्रीहरूलाई म्यासेज लगाएर माफी मागे। त्यसपछि उहाँ अहिले चुप लागेर बस्नुभएको छ। म तपाईँलाई एक दुई दिनपछि फोन गर्छु, तपाईँसँग कुरा गर्छु भन्नुभएको छ।
जस्मिनजी, यहाँ धेरै दर्शकहरूले हेर्नु भएको छ, अब केही छुटेका कुराहरू तपाईँले कस्तो म्यासेज दिन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई केही भनिदिनुहोस् न।
सर्वप्रथम त यहाँ मलाई यति धैर्य धारणा गरेर सुनिदिनु हुने दर्शकहरू सबैजनालाई नमन गर्न चाहन्छु। मलाई आजसम्म साथ दिँदै आइरहनु हुने व्यक्तित्वहरूलाई पनि म यही भिडियो मार्फत धन्यवाद भन्न चाहन्छु होइन। तपाईँको घरमा हिंसा भइरहेको छ भनेदेखि तपाईँ उठ्नुहोस्, आफ्नो लागि आफै बोल्नुहोस्, किनकि हिंसात्मक घटनाहरूले गर्दाखेरि नै तपाईँले सिक्ने हो। तपाईँलाई समाजमा तपाईँले आफ्नो लागि बोल्नुभयो भने तपाईँको इज्जत घट्दैन, तपाईँ समाजमा अरूको लागि इन्सपिरेसन हुनुहुन्छ। त्यो भएर तपाईँ आफ्नो लागि आफै बोल्नुहोस् र समाजमा यस्ता गतिविधिहरू घटिरहेको लागि हामीले न्यूनीकरण गर्न हाम्रो भूमिका के हुनुपर्छ भनेर त्यसको तर्फ ध्यान दिउँ र समृद्ध नेपाल सुखी नेपाली हामीलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा हेर्नु छ। त्यो भएर सम्माननीय केपी शर्मा ओलीलाई पनि यो भिडियो मार्फत चाहिँ म उहाँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँकै पालामा हामीलाई समृद्ध नेपाल सुखी नेपाली हेर्नु छ। नेपाल कम्युनिस्ट पार्टीको थट मार्क्सिजमलाई पनि ध्यानपूर्वक पुर्याइदिनु होला र हामी सबैजनाको जननेता भएर चाहिँ समाजमा हामी जस्ता धेरै युवाहरू छन् जसले चाहिँ समाज परिवर्तन गर्छु भनेर हिँडिरहनु भएको छ। म जस्तो युवाहरूलाई साथ सहयोग गरिदिनु होला, नराम्रो म्यासेज नगरिदिनु होला। त्यसले गर्दाखेरि एकदम नराम्रो डिमोटिभेट हुन्छ, मोटिभेट गर्दै जानु होला भन्न चाहन्छु।
अब अलिकति जस्मिनजी, यो विषय धेरै मिडियाहरूले पनि छुटाउनु भएको छ, अलिकति तपाईँको पृष्ठभूमितिर लागौँ।
हजुर।
तपाईँ खास तपाईँको जन्म कहाँ भएको, कुन ठाउँमा, कहाँ हुर्किने भयो, अहिले कहाँ हुनुहुन्छ?
मेरो जन्म विराटनगरमा भयो, त्यसपछि म काठमाडौँ आएँ, अहिले मैतीदेवीमा बस्छु हाल। अनि मैतीदेवीमा मेरो मम्मी भाइ सबैजना हुनुहुन्छ यहीँ, मम्मीहरूसँग बस्छु। अनि प्यारागन स्कुलमा पढेँ म, बिना भानुको स्कुलमा। अहिले चाहिँ केएमसी कलेज पढिरहेको छु होइन। अब नेपाल ल क्याम्पस जाने अभियान तयारी एकदमै निरन्तर तयारी छ।
पक्कै पनि। आमा बुवा पनि समाजसेवी हो कि कहाँ, यो कसरी यो प्रेरणा तपाईँमा, तपाईँले भन्नुभयो, यो कहाँबाट तपाईँले सिक्नुभयो? आमा बुवाले चाहिँ उहाँको पनि?
मेरो ड्याड पनि समाजसेवी हो होइन। उहाँले धेरै वर्ष अगाडि लोकतन्त्रको लागि आन्दोलनमा पनि हिँड्नुभयो ड्याड। विराटनगरबाट लोकतन्त्रको आन्दोलन सुरु गर्नुपर्छ, अब नेपालमा डेमोक्रेसी ल्याउनुपर्छ भनेर फर्स्टमा ड्याडले बोल्नु भएको थियो। अनि त्यसपछि आन्दोलन सुरु भएको हो। ड्याडले दिएको भाषण सकिसकेपछि आन्दोलन सुरु भयो। अनि आन्दोलन सुरु गरेर धेरै वर्ष जेल पनि बस्नुभयो नेपालको लागि, राष्ट्रको लागि भनेर। त्यसपछि अहिले चाहिँ ड्याड युएसमा होइसिन्छ, युएसबाट चाहिँ धेरैले सपोर्ट गर्नुहुन्छ होइन। अनि त्यतै होइसिन्छ। अनि मम्मी चाहिँ घरमै बस्नुहुन्छ, काम पनि गर्नुहुन्छ, अनि संस्थामा पनि आबद्ध हुनुहुन्छ। संस्थामा चाहिँ एकदमै सक्रिय सदस्य, अनि हामीलाई सल्लाह सुझाव दिने सल्लाहकारको रूपमा पनि डाक्टर केशराज लुइटेल पनि हुनुहुन्छ एकजना युको एक्स प्रोफेसर। उहाँले पनि ज्यास्मिनले राम्रो गर्नुपर्छ भनेर उहाँले चाहिँ ज्यास्मिनलाई जब म युएस एम्बेसीमा as a young one of the youngest speaker भएर युएस एम्बेसीमा गएँ, त्यतिखेर पनि डाक्टर केशराज लुइटेलले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभयो। त्यसपछि मेरो भाइ छ, भाइ चाहिँ अहिले हाल 8 क्लासमा पढ्दैछ, अनि he is very good at mathematics, science, अनि केही न केही नयाँ बनाइरहेको हुन्छ साइन्सको। सो त्यति नै हो, खासै धेरै त छैन। त्यो भएर पनि समाजसेवा गर्नुपर्छ भनेर घरबाट सबैजनाले प्रेरणा दिनुभयो। अनि घरमा पनि त्यस्तै खालको व्यक्तित्वहरू, त्यसपछि घर नजिकै भद्राकुमारी घले बस्नुहुन्छ, उहाँले पनि समाजका लागि धेरै गर्नुभयो होइन। उहाँलाई एउटा प्रेरणाको स्रोत भनेर लिन सकिन्छ अहिले। अनि हाम्रो शान्ता श्रेष्ठ हुनुहुन्छ, जसले चाहिँ महिला सशक्तिकरणको लागि चाहिँ उहाँलाई श्री पञ्च महिला भनेर चिनिन्छ होइन। उहाँहरूले पनि मलाई एकदम धेरै सपोर्ट गर्नुभयो। त्यो भएर पनि ज्यास्मिन ओझा एक्लै छैन, ज्यास्मिन ओझाको पछाडि हजारौँ व्यक्तिहरू हुनुहुन्छ जसले ज्यास्मिन ओझालाई ज्यास्मिन ओझा बनाएको भएर चाहिँ एकदम समाजमा निरन्तर रूपमा लागि परिरहेको छु होइन। ज्यास्मिन ओझालाई सपोर्ट गर्ने अहिले रिसेन्टली साहित्यकार जीके पोख्रेल हुनुहुन्छ, पछि टिचर प्रदीप लामिछाने हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ मलाई चाहिँ, साहित्यकारदेखि लिएर समाजसेवीदेखि लिएर महिला अधिकार कर्मीहरू, त्यसपछि देशमा विद्यार्थी राजनीति गरिरहेका विद्यार्थी राजनीतिकर्ताहरू सबैले सपोर्ट गरेको भएर आज ज्यास्मिन ओझा हुन सम्भव भएको हो।
पक्कै पनि जस्मिनजी, यो तपाईँको म्यासेज धेरै दर्शकहरू माझ पुग्नेछ, उहाँहरूले पनि पक्कै पनि केही यहाँबाट सिक्नुहुनेछ।
हजुर।
तपाईँको निरन्तर प्रयास सधैँभरि यस्तै रहिरहोस्। अगाडि ठुली भएर के बन्न चाहनुहुन्छ?
So I dream to be first female prime minister of Nepal. First कुरा त मैले चाहिँ सर्वप्रथम म एकदमै योग्य व्यक्ति भएको सपना देख्छु होइन, योग्य व्यक्ति भएको हुन चाहन्छु। त्यसपछि अर्को एम भनेको चाहिँ नेपालमा फर्स्ट फिमेल प्राइम मिनिस्टर भइसकेपछि चाहिँ मलाई धेरै कुराहरूमा परिवर्तन ल्याउनु, जस्तै नीति निर्माण तहमा म चाहिँ के सोच्छु भन्दाखेरि युवा राजनीतिमा आउनुपर्छ भन्छु म चाहिँ, किनकि अब युवा राजनीतिमा आयो भनेदेखि हामी युवाले नीति निर्माण तहमा पुग्ने हो। हामी युवाको कारणले गर्दाखेरि नै समाज परिवर्तन हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि I believe in politics, युथको इन्भल्भमेन्ट हुनुपर्छ पोलिटिक्समा। पोलिटिक्सलाई एउटा डर्टी गेम भनेर लिइन्छ, यसलाई चाहिँ क्लिन गेम बनाउन चाहिँ हामी युवाको भूमिका के त भनेर त्यो कुरालाई चाहिँ अध्ययन राख्दै नेपाललाई बालमैत्री स्थानीय शासन बनाउँछु। साउथ एसियामै फर्स्ट कन्ट्री हुन्छ नेपाल बालमैत्री स्थानीय शासन भनेर डिक्लेयर गराउँछु। त्यसपछि देशमा घटिरहेका डिफ्रेन्ट गतिविधिहरूलाई चाहिँ लिएर चाहिँ new national order, new national पोलिसीहरूलाई चाहिँ निर्माण गर्नको लागि पनि मलाई चाहिँ देशको प्रधानमन्त्री बन्ने एउटा लक्ष्य राखेको छु। ल, कानुन पढिरहेको छु, अब कानुन मन्त्री त पक्कै पनि त्यहाँसम्म त पुगौँला होइन, अब कहाँसम्म पुग्न सक्छु, तर भन्छन् नि उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भए जस्तै मैले नि उद्देश्य चन्द्रमा नै छुने लिए, चन्द्रमासम्म नपुगे पनि सायद तारासम्म त पुगौँला नि भनेर उद्देश्य ठुलै लिएको हो।
हस् त जस्मिनजी, अब हामी एकदमै प्रोग्रामको अन्त्यमा छौँ।
हजुर।
अब हाम्रो छुट्टिने क्रम जारी छ, अब धेरै लामो पनि भइसक्यो होइन।
हजुर।
अब लास्टमा जाँदा जाँदै तपाईँको कुनै छुटेको एउटा इम्पोर्टेन्ट म्यासेज दर्शकहरूको लागि के छ?
अहिले अब हामीले दाइजो प्रथाको अभियान सुरु गर्दैछौँ प्रदेश नम्बर 2 तराईमा। सो यो अभियान सुरु गर्नको लागि चाहिँ म एक्लैले अभियान सफल गर्न सक्दिनँ। मलाई देश विदेशबाट सबैजनाले तपाईँहरूले मलाई सहयोग गर्न सक्नुहुन्छ होइन यो अभियानमा, किनकि हामी प्रदेश 3 नम्बर सबै डुल्दैछौँ। त्यो भएर पनि तपाईँलाई आर्थिक वा कुनै पनि सहयोग गर्न मन लागेमा तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कोही यसलाई दाइजो प्रथालाई न्यूनीकरण गर्नको लागि चाहिँ कुनै हालतबाट पनि हामीले यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ बाहिरबाट प्रोफेसर पनि मगाउँदैछौँ हामीले। त्यो भएर हामीले प्रोफेसरलाई पनि पे गर्नुपर्ने हुन्छ। त्यो भएर if you want to support then you can support भन्न चाहन्छु, यति नै हो।
हस् त, धेरै धेरै धन्यवाद समय र यो जानकारीको लागि।
हस्।
तपाईँ यो बाटोमा निरन्तर अगाडि बढ्नुहोला। यति भन्दै आज हामी बिदा हुने अनुमति चाहन्छौँ।
हस्, धन्यवाद दाइ, नमस्ते।